रवि लामिछानेको बयान सकियो, 6 दिन हिरासतमा राख्न अदालतले दियो अनुमति। पोखरामा रासोपाको निषेधित क्षेत्रमा प्रदर्शन, असुर ग्यास प्रहार, स्थिति तनावग्रस्त। अदालतबाटै रवि लामिछानेले भने सबैभन्दा ठूलो भ्रष्टाचारी केपी ओली हुन्, सरकारले झुट्टा मुद्दामा फसाउन खोजेको लामिछानेको प्रतिक्रिया। आज दिनभर के के भयो अपडेट आजको समाचारमा। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी भन्छन्, रवि लामिछानेको पक्राउ सही छ। हरेक जिल्लाबाट कम्तीमा 100 जना पोखरा पुग्न रासोपाको सर्कुलर। पोखरामा जीबी रवि र छवि सहितको तस्बिर सडकमा निस्के सहकारी पीडित। उपचार खर्च बेहोर्न नसक्ने जलनका बिरामीको अब सातै प्रदेशका सरकारी अस्पतालमा निशुल्क उपचार हुने। नागरिक एपबाटै राष्ट्रिय परिचय पत्र हेर्न व्यवस्था मिलाउन सरकारले दियो स्वीकृति। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ भन्छन्, सहकारीको प्रतिवेदन कार्यान्वयन सुरु भयो। हिजबुल्लाहको गढ मानिएको क्षेत्र खाली गर्न चेतावनीपछि इजरायलबाट बेरुतमा आक्रमण र नेपालले अमेरिकालाई सुपर ओभरमा हरायो लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। रवि लामिछानेलाई काशी जिल्ला अदालतले 6 दिन म्याद थप्ने निर्णय गरेपछि देशभरको अवस्था कस्तो छ त्यसको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान सकिएको छ। काशी जिल्ला अदालतका न्यायाधीश नमराज दाहालको इजलासमा सभापति लामिछानेको बहस सकिएको हो। गत शुक्रबार काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई आज अदालतमा उपस्थित गराइएको थियो। अदालतले 6 दिनको अनुमति दिएको छ। सहकारी ठगीको आरोपमा पक्राउ परेका सभापति लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले 6 दिनको अनुमति दिएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीले सभापति लामिछानेलाई हिरासतमा राखी अनुसन्धान गर्नका लागि अनुमति माग गरेको थियो। कास्की जिल्ला अदालतका अनुसार न्यायाधीश नमराज दाहालको इजलासले 6 दिनको अनुमति प्रदान गरेको हो। प्रहरीले गत शुक्रबार राति काठमाडौँको वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट पक्राउ गरेको थियो। शुक्रबार राति स्थलमार्ग हुँदै शनिबार बिहान लामिछानेलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको थियो। संसदीय छानबिन विशेष समितिले विभिन्न सहकारीको रकम लामिछाने पहिले प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा आएको देखिएकाले कारवाहीको सिफारिस समेत गरेको थियो। अदालतबाटै रवि लामिछानेले भने सबैभन्दा ठूलो भ्रष्टाचारी प्रधानमन्त्री केपी शर्मा ओली हुन्। अदालतको ढोकाबाट रविले भने ओली सरकार नढलेसम्म देशले दुःख पाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले काशी जिल्ला अदालतको ढोकाबाट प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार नढलेसम्म देशले दुःख पाउने बताएका हुन्। उनी कास्की अदालतमा उपस्थित हुने क्रममा लामिछानेले आफूलाई 1.5 वर्ष लगाएर उनले झुटा मुद्दामा फसाएको भन्दै उनको सरकार तुरन्त ढल्नुपर्ने बताए। उनले प्रधानमन्त्री ओली देशको सबैभन्दा ठूलो ठग भएकाले उनीमाथि अनुसन्धान हुनुपर्ने बताए। अदालतप्रति न्यायप्रति विश्वास छ, केपी ओलीको सरकार रहिरह्यो हो भने यो देशले धेरै दुःख पाउँछ। अभियान अधिनायकवादी सरकार विरुद्ध देशभरबाट जो जो जहाँ हुनुहुन्छ मेरा लागि देशका लागि बाहिर निस्कनुपर्ने हुनसक्छ, उनले अदालतबाटै अपिल गरेका थिए।
देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ताहरूले गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। रासोपाका कार्यकर्ताले निषेधित क्षेत्र तोडेर अगाडि बढेपछि प्रहरीले भिडलाई तितर-बितर पार्न सुरुमा पानीको फोहरा हानेको थियो, तर त्यसपछि भिड पछि नहटेपछि प्रहरीले असुर ग्यास हानेको छ। रासोपाका नेता कार्यकर्ता र समर्थकहरूले पोखराको चिप्लेढुङ्गा स्थित मानवाधिकार चोकमा जम्मा भएर जिल्ला प्रशासन अगाडि पुगेर नाराबाजी गरेका थिए। प्रदर्शनकारीलाई ध्यानमा राख्दै धेरै सङ्ख्यामा प्रहरी समेत परिचालन गरिएको थियो। प्रदर्शनकारी र प्रहरी आम्ने सामने हुँदा अवस्था तनावग्रस्त बनेको थियो। पहिले शुक्रबार पक्राउ परेका रवि लामिछानेले भने अहिले जिल्ला कास्कीमा पुर्याइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्येक जिल्लाबाट 100 जनाको दरले कार्यकर्ता पोखरा पुग्न निर्देशन जारी गरेको छ। सभापति रवि लामिछाने पक्राउ परेपछि विरोधका लागि रासोपाले नेता कार्यकर्तालाई पोखरा उतारेको छ। केन्द्रीय सचिवालयको निर्देशनअनुसार प्रदेश कमिटी मातहतमा सन्देश प्रवाह समेत गरिएको छ। शनिबार मध्यरातमा मातहतका पार्टी संरचनालाई म्यासेज गरेर जतिसक्दो कम्तीमा 100 जनाको दरले पोखरामा छिटोभन्दा छिटो आइपुग्न भनेर निर्देशन गरिएको जनाइएको छ। सहकारी पीडितलाई न्याय दिनुपर्ने माग गर्दै पोखरामा सहकारी पीडितहरू सडकमा निस्किएका छन्। उनीहरूले आफूहरूले सहकारीमा बचत गरेको रकम फिर्ताको माग गर्दै सडकमा निस्किनु परेको बताएका छन्। हाम्रो रकम फसेको छ, बाहिरी जिल्लाबाट आएर हामीमाथि नै दबाब दिने को को हो पीडितको प्रश्न छ। उनीहरूले रविलाई बचाउन राजनीतिकरण गरिएको भन्दै आक्रोश समेत व्यक्त गरेका थिए। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारीबारे संसदीय छानबिन समितिको प्रतिवेदन बल्ल कार्यान्वयन सुरु भएको बताएका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आइतबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री गुरुङले संसदीय समितिको प्रतिवेदन मन्त्री परिषदले स्वीकार गरेको बताए। उनले अगाडि भने, त्यो प्रतिवेदनले औँल्याएका व्यक्तिहरूलाई अनुसन्धानमा लिने क्रम सुरु भएको मात्र हो। जो जो व्यक्ति तोकिएको छ सबैमाथि छानबिन हुन्छ। राष्ट्रिय जनमोर्चाले रासपाका सभापति रवि लामिछानेको पक्राउबारे समर्थन गरेको छ। आइतबार अध्यक्ष चित्रबहादुर केसीले एक विज्ञप्ति जारी गर्दै लामिछानेको गिरफ्तारी सही भएको बताउँदै यस प्रकरणमा संलग्न अन्यमाथि पनि सत्य तथ्य छानबिन गर्न माग गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, रवि लामिछानेमाथि अनुसन्धान गर्न गरिएको गिरफ्तारी सामान्यतया सही नै छ। रविमाथि कुनै राजनीतिक पूर्वाग्रह आधारमा नभएर सत्य र तथ्यको आधारमा निष्पक्ष छानबिन गरेर कारवाही गरिनुपर्छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न भएको आरोपमा सभापति लामिछानेलाई काठमाडौँबाट पक्राउ गरी पोखरा पुर्याइएको छ। अब उपचार खर्च बेहोर्न नसकेका जलनका बिरामीको सातवटै प्रदेशका सरकारी अस्पतालमा निशुल्क उपचार हुने भएको छ। गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जलन पीडितको उपचार निशुल्क बनाउने प्रस्ताव पारित गरेको हो। मन्त्री परिषदबाट पारित भएको निर्णय अनुसार अब कोशी प्रदेशको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, मध्य प्रदेशको नारायणी अस्पताल, बागमती प्रदेशको किर्तिपुर अस्पताल, गण्डकी प्रदेशको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनी प्रदेशको भेरी अस्पताल, कर्णाली प्रदेशको सुर्खेत प्रादेशिक अस्पताल र सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पताल मार्फत उपचार खर्च बिहोर्न नसक्ने नागरिकलाई कस्मेटिक बाहेकको जलन उपचारको व्यवस्था निशुल्क गरिने जनाइएको छ। नागरिक एपबाट पनि राष्ट्रिय परिचय पत्र हेर्ने व्यवस्था मिलाउनका लागि सरकारले स्वीकृति दिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग मार्फत आएको प्रस्तावलाई गृह मन्त्रालयले शुक्रबार बसेको मन्त्री परिषद बैठकमा पेश गरेपछि मन्त्री परिषद बैठकले राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली र नागरिक एपबीच अन्तर आबद्धता कायम गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। सरकारले स्वीकृति प्रदान गरे पनि अहिलेसम्म उक्त निर्णय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा आइ नसकेको विभागका महानिर्देशक युवराज कट्टेलले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। लेबनानको हिजबुल्लाह समूहको गढ मानिएको क्षेत्र खाली गर्न नागरिकलाई चेतावनीपछि इजरायलको सेनाले विरोधमा हवाई आक्रमण गरेको छ। हिजो मात्रै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो निवासमा आक्रमण गरेर इरान समर्थित हिजबुल्लाह समूहले हत्याको प्रयास गरेको आरोप लगाएका थिए। लगत्तै आक्रमणका घटना भएका हुन्। आज एक बिहान एक मस्जिद र अस्पताल नजिकै एक आवासीय भवनलाई निशाना बनाउँदै बेरुतको दक्षिण उपनगरमा दुईवटा आक्रमण भएको बीबीसीले जनाएको छ। अब खेल समाचार। दोस्रो T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले अमेरिकालाई सुपर ओभरमा हराएको छ। अमेरिकाले दिएको 3 रनको लक्ष्य नेपालले 4 बलमा भेटायो। सुपर ओभरमा अमेरिकाले 2 रन बनाएको थियो। नेपालका सोमपाल कामीले 2 रन दिएर 2 विकेट लिए। त्यसअघि नेपालले दिएको 171 रनको लक्ष्य पछ्याएको अमेरिकाले 20 ओभरमा 7 विकेट गुमाएर 170 रन मात्रै बनाउन सक्यो। नेपाल र अमेरिकाको स्कोर बराबरी भएपछि खेल सुपर ओभरमा पुगेको थियो। अमेरिकामा आन्द्रेस गोसोले सबभन्दा धेरै 62 रन बनाए। नेपालका करण केसी 3, सोमपाल कामी 2 तथा सागर ढकाल र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट लिए। यसअघि डालासमा टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 170 रन बनाएको थियो। नेपालका कुशल भुर्तेल not out 92 run बनाए। भुर्तेलले 54 बल खेल्दै 6 छक्का र 7 चौका प्रहार गरे। अमेरिका जसदीप सिंह र नस्थुन केन्जङले समान 2 विकेट लिए। यो जितसँगै नेपाल 3 खेलको श्रृङ्खला 1 खेल अघि नै जितेको छ। अमेरिकासँग पहिलो खेलमा नेपाल 17 रनले विजयी भएको थियो। T20 श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेल भोलि हुनेछ। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।